खोला भनेपछि चिसो भएर पानी बग्ने खोला हो नि।
उम्, उम्,
तलतिर तपाईँको दोहन गरिराखेको नेपाल सरकारको मापदण्डभन्दा पनि गहिरो खनेर तपाईँको दोहन भएर छ नि जम्मै छ नि पानी तपाईँको छ नि सुक्खा भइराखेको छ क्या।
उम्, उम्, उम्।
सबै छ नि बिगारेर हेर्नु यो अब यो चिसाङ्ग खोलामा छ नि तपाईँको हिजो पानी बगेर छ नि यहाँ छ नि हिले माछाहरू, बुदुना लटकुनाहरू, तपाईँको त्यो सेतो के माछा भन्नेहरू बागमतीमा पाउने होइन, कमलामा पाउने त्यस्तो माछाहरू पाउने ठाउँमा छ नि हेर्नु यिनीहरूले उत्खनन गरेर सबै यो छ नि तपाईँको मर्मभूमि बनाएको भनेदेखि उहाँ यस्तो बुढेसकालमा यसरी छ नि ई रिक्सा चलाए, यो भोलि पुल भत्क्यो भने उहाँले चाहिँ के के काँधमा बोकेर चलाउँछ ल सोध्नु त के नाम
सोधिहालौँ न।
भने यो ऊ गिल्ले पनि भएर यो बिचमा अब पानी आउँदैन होइन।
भन्नु।
ए।
यतापट्टिको यो जुन के भन्छ बाँध भन्छ नि, अनि माथिबाट यो बिचबाट खोला बग्थ्यो।
अँ,
अहिले पानी आउँदा पल्लो छेउ र पल्लो छेउ मात्रै
यिनीहरूले गर्दाखेरि चाहिँ यो सुक्खा बनाएर चाहिँ भोलि यो बस्ती नै बगाउँछ हेर्नुहोस् है यहाँ। त्यो भएर
यो तल नक्सलसम्म पुग्छ।
अँ।
अनि यो मैले सुनेको हेर्नु गएको छैन, कसारमा पनि भित्रबाट पानी तानेर त्यसैले खन्छ अरे,
ए हे।
ए।
त्यो पानी निकालेको छ अरे भन्नेको सुनेको है मैले चाहिँ, हेर्नु चाहिँ गएको छुइनँ।
अँ, ए।
दुईवटा कसारमा पनि पानी निकालेर त्यहीँबाट पानी गर्ने धुने गर्छन् र त्यो भित्रभित्र त पानी सोचेर निस्किन्छ नि त,
ओहो।
ए।
त्यही पनि अब त्यो अलिअलि भित्रबाटै निकाल्छन्। पानी छैन, पानी छैन, सानो पानी छ,
पानी छैन।
उम्,
त्यस्तो छ हजुर, बडो समस्या छ। पहिला त खेततिरै माछा हुन्थ्यो नि।
हो।
है। हेर्नु त दर्शकवृन्द, यस्तो उत्खनन आम्मा हाम्रो देशमा हेर्नुहोस् त, पुरै उत्खनन गरेर खोलामा।
म त बारम्बार म कराएकै छु क्या। ओप्पो यो छ नि यो सम्पदा हो क्या यो हाम्रो यो सम्पदा हेर्नु नि, यो डाँडाबाट यो मुनि त्यो लेदो आउनेसम्म हेर्नुहोस्, केही नभए पनि छ नि 35 फिट छ नि। अनि नेपाल सरकारको यो छोटे राजा छ नि, यो सङ्घीय सरकार छ नि, यो प्रदेश सरकार भन्ने छ नि, छोटे राजाहरूले यो लुट्नलाई छ नि तपाईँको छ नि 5 मिटरको छ नि मापदण्ड बनाएको छ होइन। भन्दाखेरि यो गिट्टी बालुवा छ नि रातारात तस्कर हुनलाई हेर्नुहोस् त त्यहाँ ऊ त्यो ट्र्याक्टरहरू हेर्नुहोस् है।
ओहो।
अब यहाँ त छन् छोटे राजाहरू क्या, नाम भन्नु हुँदैन। छोटे सरकारका छन् डनहरू छन् अहिले छन् सबै मेयर भएका छन्, उपमेयर भएका छन्, उनीहरूकै छ नि सबै चिज उनीहरूले नै उनीहरूकै खाउँ मै मोटाउँ अनि यहाँ चाहिँ सम्पदा र पहिचान बेचौँ भनेर छ नि। ल एकचोटि तपाईँ चाहिँ सरहरू छ नि यो मैले भन्ने ठाउँमा हेर्नु गएर एकचोटि सोध्नुहोस् त, कहाँबाट ल्याएको? त्यहीँ सोमालियाबाट ल्याएको र त्यो पहाड भत्काएर ल्यायो होइन, खोला खनेर ल्यायो होइन। होइन, पूर्व राष्ट्रपति छ नि, पूर्व राष्ट्रपति हुनुहुन्थ्यो नि डाक्टर रामवरण यादव, उहाँले चुरे क्षेत्रको छ नि भूभागलाई छ नि दोहन नगर्नुहोस् होइन, खोलाहरूलाई छ नि दोहन नगर्नुहोस् भनेर त उतिखेरै राष्ट्रपति पहिलो राष्ट्रपतिले नै छ नि गरेको छ त। तर यो
ननिकाल्नु।
किन?
ए यो गाडी।
सन्ध्या नमस्कार।
नमस्कार, धन्यवाद।
ओके, तपाईँ लेटाङको चिसाङ्ग खोलाको नजिकै हुनुहुन्छ होइन? हामी खोला पनि हेऱ्यौँ, तर पानी नै रहन्छ सान्दा यहाँ त।
होइन, पानी भन्दा पनि पहिले चाहिँ म राष्ट्रखबर र नमस्ते अनलाइनलाई म धन्यवाद दिन चाहन्छु।
अँ, उम्,
यो के छ भने तपाईँको जुन यो चिसाङ्ग खोला भनेपछि चिसो भएर पानी बग्ने खोला हो यो होइन।
उम्। जुन अहिले छैन।
अहिले यो सुक्खा किन भएको छ भने यो तपाईँको छ नि तलतिर तपाईँको दोहन गरिराखेको छ होइन।
अँ। ए। अँ,
नेपाल सरकारको मापदण्डभन्दा पनि गहिरो खनेर तपाईँको दोहन भएर छ नि जम्मै छ नि पानी तपाईँको छ नि सुक्खा भइराखेको छ क्या।
उम्, उम्, उम्,
अनि यो पूर्व राष्ट्रपति रामवरण यादवज्यूले नेपालको चुरे क्षेत्रहरू छ नि संरक्षण गर्नुपर्छ, दोहन गर्नु हुँदैन भने यहाँ चाहिँ छ नि दोहन गर्नु हुँदैन भने झन् छ नि बेसरी खदिया गरेर खन, अनि छ नि सुक्खा बनाऊ, देश मर्मभूमि बनाएर अनि छ नि त्यो समतल भूभागहरू चाहिँ बगाएर लगोस् बर्खामा भनेर चाहिँ त्यो हिसाबको छ नि यहाँ यी भ्रष्ट कालाबजारी गर्नेहरूले त्यो काम गरेको छ।
उम्।
अब जस्तै
यो पुललाई असर चाहिँ हुन्छ कि हुँदैन सान्दै?
अब यो अब म भन्दैछु जस्तै यो छ नि तपाईँको तलतिर छ नि खनेर पोखरी जस्तो बनाइसकेपछि माथिबाट आएको भेलबाडीहरू छन् त्यहाँ जम्मा भएर एकैचोटि फुट्दाखेरि छ नि बस्ती नै लाने, मान्छे बगाउने काम भइराखेको छ।
उम्,
र अब यो पुललाई असर किन नहुनु?
तपाईँको छ नि योभन्दा तल त्यो उत्खनन गरेको खदियामा पानी जमेर एकैचोटि त्यहाँको भ्वाङ्गै फुटेपछि त यताको छ नि माटो बगाएर यो पुलको जुन बेस जग राखेछ नि त्यो तपाईँको छ नि त्यही लडेपछि त यो पुल त अर्थै भएन। त्यो भएर तपाईँले यता पश्चिमतिरको देख्नु भएको छ नि, एउटा छ नि तपाईँको कति कति तपाईँको पुल भत्किएर 22 करोड कि कतिमा बनाएको पुल भत्किएर अहिले फेरि त्यो बाँसको लगाएर छ नि गरेछ भनेदेखि यी लुटेर यी कालाबजारी गर्नेले सबै छ नि बिगारेर हेर्नु यो अब यो चिसाङ्ग खोलामा चाहिँ तपाईँको हिजो पानी बगेर छ नि यहाँ छ नि हिले माछाहरू, बुदुना लटकुनाहरू, तपाईँको त्यो सेतो के माछा भन्नेहरू बागमतीमा पाउने होइन, कमलामा पाउने त्यस्तो माछाहरू पाउने ठाउँमा छ नि हेर्नु यिनीहरूले उत्खनन गरेर सबै यो छ नि तपाईँको मर्मभूमि बनायो भनेदेखि यहाँका लेटाङका जनताले, लेटाङवासीले होइन, यी छेउछाउका सबै केराबारी, लेटाङ, उता जाँते होइन, यो तपाईँ काने पोखरीका बासिन्दाहरूले बुझ्नुपर्छ। किनभने यसरी दोहन गरेर यो गिट्टी बालुवा छ नि हाम्रो देशबाट चाहिँ राति राति सप्लाई भएर अर्को देश जान्छ क्या। अनि त्यो यहाँ करायो बोल्यो भने यो यसले चाहिँ अब हामीले चाहिँ खानु पाएन भन्छ, लुटेर नखाऊ, जनतालाई सेवा गरेर यहाँको गिट्टी बालुवा यहाँको ढुङ्गा छ नि यीको स्थानीयलाई चाहिँ गर भनेर चाहिँ भन्दाखेरि ऊ एकचोटि बुवासँग सोध्नु न, हेर्नु त उहाँ यस्तो बुढेसकालमा यसरी छ नि ई रिक्सा चलाहा, यो भोलि पुल भत्कियो भने उहाँले चाहिँ के के काँधमा बोकेर चलाउँछ?
बुवासँग सोधिहालौँ न।
ल सोध्नु न, के नाम हजुरको?
मेरो कोलारास राई।
बुवा, यो यहाँ पहिला पानी बग्थ्यो कि बग्दैन थियो खोलामा?
पानी बग्थ्यो, हिउँदोमा पनि अलिअलि बग्थ्यो।
अँ।
अब अहिले चाहिँ के छ भने यो ऊ ड्रिलले पनि गर यो बिचमा अब पानी आउँदैन होइन।
ए।
यतापट्टिको यो जुन के भन्छ बाँध भन्छ नि, अनि माथिबाट यो बिचबाट खोला बग्थ्यो।
अँ।
अहिले पानी आउँदा पनि वल्लो छेउ र पल्लो छेउ मात्रै कुद्ने गरेको।
कति वर्ष भयो नि यहाँ पानी नबगे?
यो अब हिउँदोमा त 4 वर्षै भइसक्यो नि।
अहिले 4 वर्ष हो?
यो यस्तो
ए।
4 वर्ष
सबै भएको चाहिँ यो खोला दोहन गरेको कारणले हो त कि के हो?
त्यही कारणले होला।
हो नि त्यो तपाईँ खनेर मुनि मुनि जम्मै पानी मुनि गइसकेपछि त्यो खोल खनेर जुन उत्खनन गर्छ नि
ए।
अनि यो
यी भ्रष्टहरूले, यिनीहरूले गर्दाखेरि चाहिँ यो सुक्खा बनाएर चाहिँ भोलि यो बस्ती नै बगाउँछ। हेर्नुहोस् है यहाँ। त्यो भएर मैले पनि मेरो ठाउँमा जुन रातो खोला भन्ने छ महोत्तरीको बर्दिवासमा, त्यहाँ मैले चाहिँ नि पत्रकारज्यूहरूलाई लगेर चाहिँ नि त्यहाँ एकजना मऱ्यो होइन, त्यो उनीहरूले उत्खनन गरेको पोखरीमा भन्ने चाहिँ धेरै असर पर्छ। हेर्नु होला एक दिन छ नि अहिले लेटाङको तपाईँको छ नि लेटाङमा आएर यो चिसुवा खोलामा म यसरी बोलिरहँदा एक दिन छ नि ए कहाँ महोत्तरीको छ नि पुर्वछाने मगर आएर यसरी बोलेछ सत्य रहेछ भने थाहा हुन्छ। त्यो भएर यिनीहरू लुटेर कति दिनसम्म खाने हेर्नु त, बुवाले चाहिँ अहिले भने नि त 4 वर्ष त यहाँ पानी बग्दो रहेछ, हिले माछा कुद्दो रहेछ।
अब मेन कुरो भनेको अब यो दुईवटा कसारमा पनि निकालेको रहेछन् पानी होइन।
एकछिन बुवा कुरा थोरै सुन्नु न। हजुर।
भित्रभित्रबाट अब मुहान माथि छ, यो माथि त्यो झोलुङ्गो पुल छेउमा चाहिँ यता
ए। अँ।
ए हजुर।
र उता पानी जान्छ। अब लेटाङ खेरुवा जान्छ, यता उँधो तल नक्सलसम्म पुग्छ।
अँ।
अनि यो मैले सुनेको हेर्नु गएको छैन, यो कसारमा पनि भित्रबाट पानी तानेर त्यसैले धुन्छ अरे, त्यो
ए हजुर।
ए।
पानी निकालेको छ अरे भन्नेको सुनेको है मैले चाहिँ, हेर्नु चाहिँ गएको छुइनँ।
अँ। ए।
दुईवटा कसारमा पनि पानी निकालेर त्यहीबाट पानी अब गर्ने धुने गर्छन् अरे। यो भित्रभित्र त पानी सोसेर निस्किन्छ नि त,
ओहो।
ए।
त्यही पनि अब त्यो अलिअलि भित्रबाटै निकाल्छन्। अब खाने पानीको त बेग्लै कुरो भइहाल्यो, लानै पर्यो, पारी ट्याङ्की छ यही।
ओहो। अब पहिला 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 त भनौँ अब यो खोलामा पानी आइरहँदाखेरि त खोलाको पानीमा चाहिँ माछाहरू हुन्थ्यो, घुङ्गीहरू हुन्थ्यो, ती मारेर जीविकोपार्जन गर्ने मान्छेहरू पनि यहाँ थिए नि त होइन?
हजुर हजुर हजुर
तर अहिले त्यो पनि भएन।
हजुर।
अनि यत्रो पर्यावरणमाथि चाहिँ आँच आइरहँदाखेरि यहाँको स्थानीयहरूले भनौँ हजुरहरूले चाहिँ सम्बन्धित ठाउँमा गएर यहाँ चाहिँ यस्तो गर्नुहुन्न, तल क्रसर खऱ्यो, यो गर्यो, त्यो गर्यो, फलानु गर्यो भनेर आवाज कतै उठाउनु भएन बुवा?
मेरो होइन, म चाहिँ घर चाहिँ पर मेरो खेरुवै पर्छ, अलिकति खेती परतिर छ, अनि यसो आउने जाने गर्छु।
हजुर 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 हजुर।
त्यहाँ आज पनि पानी लाउने गएको, पानी छैन, पानी छैन, सानो पानी छ, त्यस्तो छ हजुर, बडो समस्या छ।
पानी छैन। हो।
पहिला त खेततिरै माछा हुन्थ्यो नि,
है।
हो।
खेतैमा माछा जान्थ्यो। अनि माथि मुहान पनि माथि पुगेको छ, यहाँ तल त्यो जुन यो रातो छ नि त्यहाँनिर त्यो मुहान, अब त्यो पनि अब बाढी लान्छ भनेर तटबन्धन, त्यो त राम्रै कुरो हो,
ए।
हजुर।
माथि छ। पहिला त त्यस्तो नि। अब यो पानी त तल बेलबारी नै पुग्छ नि, जस्तै अब सिँचाइलाई पनि लानै पर्यो, छोडिदियो भने बेलबारी,
है।
तर बर्खामा त फेरि ठुलै भेल आउँछ नि होइन र?
बेलबारी होइन कानेफेरी परतिर बर्खामा त आउँछ। यो पुल थापेपछि त्यति ठुलो पनि भएको छैन
अह।
ए।
यो पनि।
ए हुन्छ बुवा है, हस्, धन्यवाद हजुरलाई।
हस् आज म बुकिङ गरेर घरतिर बोलाएन छिटो।
हामी यति बेला यो चिसाङ्ग खोलामा छौँ होइन। चिसाङ्ग खोलाको हामी माथि पुलदेखि अवलोकन गर्दै आउने क्रममा चाहिँ यति बेला यो लगभग यो दुईवटा पुलको बिचमा आइपुग्दाखेरि चाहिँ यहाँ खोलाको अवस्था निकै दयनीय देखियो। यति ठुलो उत्खनन भएको रहेछ कि यो जहाँसम्म लाग्छ यो मापदण्ड हामीले यत्तिकै हेर्दा सरासरी हेर्दा पनि यो मापदण्ड सरकारले तोकेको भन्दा निकै पर छ जस्तो लाग्यो।
बढी।
तपाईँलाई यो देख्दाखेरि चाहिँ तपाईँलाई के लागेको छ, के मनमा आएको छ?
होइन, म त बारम्बार म कराएकै छु क्या। यो छ नि यो सम्पदा हो क्या यो हाम्रो। यो सम्पदा हेर्नु न, यो डाँडाबाट यो मुनि त्यो लेदो आउनेसम्म हेर्नुहोस्, केही नभए पनि छ नि 35 फिट छ नि। अनि नेपाल सरकारका यो छोटे राजा छ नि, यो सङ्घीय सरकार छ नि, यो प्रदेश सरकार भन्ने छ नि, छोटे राजाहरूले यो लुट्नलाई छ नि तपाईँको छ नि 5 मिटरको छ नि मापदण्ड बनाएको छ होइन। त्योभन्दा पहिले पूर्व राष्ट्रपतिले छ नि तपाईँको छ नि चुरे क्षेत्रको दोहन नगर्नु होला, किन समतल बस्ती भोलि बगाइन्छ, मासतिरको छ नि त्यो जम्मा भएको पानी छ नि एकैचोटि खुल्यो भने भोलि छ नि चुरे क्षेत्रको पहाडहरू पनि बग्छ भनेर छ नि त्यत्रो छ नि चुरे क्षेत्रलाई केही दोहन नगर्नुहोस् होइन, त्यो चुरे क्षेत्रलाई संरक्षण गर्नुहोस् भन्दाखेरि यो गिट्टी बालुवा छ नि रातारात तस्कर उनीहरूलाई हेर्नुहोस् त त्यहाँ ऊ त्यो ट्र्याक्टरहरू हेर्नुहोस् ऊ है। अब यहाँ हामीले ट्र्याक्टर देखिरहेछौँ होइन। अब योभन्दा तल छ नि तपाईँको छ नि टिप्परहरू, यति टिप्परले छ नि बोकिरहेको छ भने अहिले छ नि नेपाल सरकारलाई हामी सम्मान गर्छौँ, न्यायालयले छ नि यस्तोलाई ध्यान दिँदैन होइन, कानुन नै बिकिएको छ। त्यो भएर छ नि, त्यो भएर हामीले छ नि यो खोलाहरू नखनिदिनुहोस्। यो छ नि जति छ नि मापदण्ड छ नि स्थानीय सरकारले छ नि आम नेपाली जनतालाई छ नि दिने हो, त्यो हिसाबले छ नि कार्यान्वयन गर्नुहोस् भन्दाखेरि यिनीहरूले छ नि सिधै तपाईँको छ नि कालाबजारी र छ नि भ्रष्टाचारीको चलखेलमा छ नि यी खोला दोहन गरेर छोटे सरकारले सिद्ध्याउने भयो प्रदेश सरकारले। र तपाईँको सदन सरकारले के गर्यो भने तपाईँ छ नि एमसिसीको नाममा फतिमाको पोल्टोमा पश्चिमालाई पठाएर छ नि पहाडहरू भत्काएर सुन युरेनियम।
होइन सानो दाइ, त्यो जो उत्खनन हामीले अहिले तपाईँ बोलिरहँदा पनि त्यहाँ भइरहेछ नि, त्यहाँ गएर बुझौँ न कसको आदेशमा चाहिँ भएको
यो त झन् छोटे राजाहरूको क्या नाम भन्नु हुँदैन, बिचराहरू तिनीहरूलाई भन्यो भने नि
होइन। यहाँ पनि कम्पनी सञ्चालन कसको को होला, कसको क्रसर होला त बुझ्न त सकिन्छ नि त। को कसको आदेश कुन चाहिँ क्रसरले गरेर।
क्रसर त यहाँ त सबै सबै मेयरहरू बनाउँदाको होइन, ऊ भतिजाको छ नि कम्पनी, अनि यता काका मेयर, ठुलो बुवा मेयर, अनि गिट्टी पनि उसैलाई चाहिने, बलुवा पनि उसैलाई चाहिने। एकचोटि गएर छ नि स्थानीय त्यो मेयरहरूको सोध्नुहोस् त, सबै मेयर। यो तपाईँको छ नि महाकालीदेखि लिएर मेचीसम्म गएर छ नि यो महेन्द्र राजमार्ग हाइवेभन्दा तल छ नि स्थानीय सरकारका मेयरहरू सोध्नुहोस्, उनीहरूका आफ्नै टिप्पर, उनीहरूका आफ्नै छ नि
अनि सुन्नु न, स्थानीय तहको सरकारको कमजोरीले हो त यो उत्खनन भएको त्यसो भए? स्थानीय तहको सरकारको कमजोरीले उत्खनन भएको त यो त्यसो भए?
छोटे सरकारका छ नि डनहरू छन् अहिले छ नि सबै मेयर भएका छन्, उपमेयर भएका छन्, उनीहरूकै छ नि सबै चिज उनीहरूले नै उनीहरूले खाउँ मै मोटाउँ अनि यहाँ चाहिँ सम्पदा र पहिचान बेचौँ भनेर छ नि। ल एकचोटि तपाईँ चाहिँ सरहरू छ नि यो मैले भने ठाउँमा हेर्नु गएर एकचोटि सोध्नुहोस् त, त्यहाँ स्थानीयलाई सोध्नुहोस् मेयर साहबहरूको उपमेयर साहबहरूको ब्याकग्राउन्ड के हो होइन। अनि मेयर र उपमेयरकै छ नि पावर भइसकेपछि वडाका छ नि वडा अध्यक्षले चाहिँ तपाईँको लुरुक्क भएर छ नि तपाईँको छ नि सिफारिस दिनुपर्छ। सिफारिस दिएपछि यिनीहरूले आएर चाली ऊ ऊ ऊ ऊ ऊ हेर्नु नि त्यहाँ ऊ टिप्परहरू हेर्नु, ऊ हेर्नुहोस्, ऊ त्यो कहाँबाट ल्याएको, यो कहाँबाट ल्याएको, सोमालियाबाट ल्याएको र त्यो पहाड भत्काएर ल्यायो होइन, खोला खनेर ल्यायो होइन। अनि राष्ट्रपतिले चाहिँ चुरे क्षेत्र दोहन नगर्नु भनेको छ, यहाँ चाहिँ छोटे सरकारले छ नि दादागिरी गरेर तपाईँको आफ्नो मानव पेट भर्ने र छ नि रवैया गर्ने काम गरिएको छ। त्यो भएर चाहिँ तपाईँ सबै ठाउँमा गएर सोध्नुहोस्, हेर्नुहोस् त यस्तो छ एउटा मापदण्ड र छ नि एउटा आम उपभोक्ता र छ नि आम समाज र छ नि आम जनतालाई छ नि न्यायोचित हिसाबको गऱ्यो भने हुन्छ। अब यस्तो 35-40 फिट तल गएर खनेपछि यहाँ चाहिँ भोलि बस्ती बग्दैन, मान्छे आएर डुबेर मर्दैन। यस्तो तपाईँको मेची महाकाली हेर्नुहोस् जम्मै तपाईँको यो छ नि कटारीको ताउ खोलामा हिँड्नुहोस् राति 7 बजे, त्यहाँ कति बोकेर कहाँ लान्छ त्यो म आफै अचम्म परेको छु। एक दिन त्यहाँ पनि हामीले जानुपर्छ भनिदिन्छ नि। यी चिजहरूलाई छ नि स्थानीय सरकारले मध्यनजर गरेर आम यहाँकै जनतालाई छ नि सेवामुखी हिसाबले छ नि खोलालाई असर नपर्ने, वातावरणलाई छ नि दूषित नबनाइकन होइन, आम जनतालाई छ नि स्वास्थ्यको हिसाबले ख्याल गरेर छ नि काम गरे हुन्छ। तर यहाँ त रातारात दोहन गरेर हेर्नु त यो चिसुवा खोलामा ऊ लेदो हेर्नु, लेदो लेदो लेदो।
सानो दाइ फेरि पनि एउटा कुरो भनिहाल्नु त, यो जस्तो यो तपाईँले देख्दा पनि यो मापदण्ड अनुसार छ कि छैन यो?
अब त्यो त चाहिँ के मापदण्ड छ र?
यिनीहरूलाई छ नि 40 फिट 50 फिट खनेर छ नि खा भनेर छ नि मापदण्ड बनाएर
खोलामा चाहिँ यसरी उत्खनन गर्न उचित हो कि होइन, अथवा त्यसको कुनै व्यवस्था हुनुपर्ने हो कि होइन, यो कुरो भनिदिनु पऱ्यो।
होइन। पूर्व राष्ट्रपति छ नि, पूर्व राष्ट्रपति हुनुहुन्थ्यो नि डाक्टर रामवरण यादव, उहाँले चुरे क्षेत्रको छ नि भूभागलाई छ नि दोहन नगर्नुहोस् होइन, खोलाहरूलाई छ नि दोहन नगर्नुहोस् भनेर त उतिखेरै राष्ट्रपति, पहिलो राष्ट्रपतिले नै छ नि गरेको छ त। तर यो ज्यादती गरेर छ नि तपाईँको चाहिँ यो छोटे सरकारहरूले, यी छ नि प्रदेश सरकारहरूले छ नि यो आफ्नो हैकम र छ नि आफ्नो मनोबलमा छ नि यी चिजहरू गरिरहेको छ क्या। त्यो भएर मापदण्ड छ नि स्थानीय सरकारको जब आइसकेपछि 5 मिटर भनेर छ, यो 5 मिटर छ, 25-26 मिटर छ नि खन्या छ, अनि 5 मिटर भनेर छ नि, अनि यसरी चाहिँ भोलि यहाँ डुबेर मर्दैन मान्छे भेलबाडी आउँदाखेरि, आम जनतालाई नोक्सान भएन, मानवलाई क्षति पुगेन। त्यो हिसाबले छ नि जनताहरू उठ्नुपर्छ, लेटाङवासी उठ्नुपर्छ, मोरङवासी उठ्नुपर्छ, सुनसरीवासी उठ्नुपर्छ, सर्लाहीवासी उठ्नुपर्छ, महोत्तरीवासी उठ्नुपर्छ, धनुषावासी उठ्नुपर्छ, झापावासी उठ्नुपर्छ।
यदि यो सेटिङ हो भने यो सेटिङ चाहिँ कहिलेसम्म यतिकै हुने त?
सेटिङ के नि अब छ नि, अब भोलि चाहिँ यो हामी कराउँदा कराउँदा हेर्नुहोस्, फेरि जनता यस्तो छ नि, कुन चाहिँ एउटा नेताले भन्थ्यो जनता नेपाली जनता त भेडै हुन्, अब मैले चाहिँ अहिले भनिरहेको छु फेरि अलकत्रै पाए पनि खाने हुन् भनेर गाली गर्छन् राम्रो कुरा भन्दा। त्यो भएर चाहिँ नि यो चिजले चाहिँ भोलि पहाड छ नि तपाईँको यो पोखरी बनेर यहाँ चाहिँ पानी बेसरी जम्यो भने यो बगेर गयो भने त त्यो पहाडलाई पहाड पनि ओहिरिन्छ होइन, तल्लोको भूभाग पनि बस्तीमा सबै मानवीय क्षति हुँदैन। यो चिजलाई छ नि हामीले भने हो होइन। त्यो भएर चाहिँ अब पत्रकारज्यूहरूले मनन गर्नुहोस्, यो के मापदण्डमा छ र छैन नि यस्ता।
छैन।